एकदम जोगेर हिँड्नु, पुलिससँग हिँड्नु। पानीदेखि गरम पानी नखाओस्, चिसो पानी खानुपर्छ। ऊ कसैले त्यहाँको पानी खानु हुँदैन। जसको उसको सेक्युरिटी छ नि एउटा, हो उसैले भरेर ल्याएको पानी खानुपर्छ।
हजुर।
त्यो पनि विचार गर्नुपर्छ फेरि तपाईँहरूले। त्यो सेक्रेटरी पनि खराब छ होला कोही, त्यो पनि याद गर्नु। त्यो मेरो भतिजो हो, त्यो प्रसाद राई भन्ने होइन, त्यो मेरो मैले भर्ती गराएको त्यो गधा पनि मसँग आउँदैन। एकदम जोगेर हिँड्नु, पुलिससँग हिँड्नु।
को चाहिँ जोगिएर हिँड्नु?
उसको
को चाहिँ?
हर्क साम्पाङ।
के छ उहाँको के दशा लागेको छ, केही छ?
एकदम जोगेर हिँड्नु। एकदम दशा लागेको छ त्यो, एकदम जोगेर हिँड्नु भन्नु। कोही कसैसँग त्यो हुन त छेत्री बाहुन कोहीको हरामी छ होइन, उनीहरूसँग जोगेर हिँड्नु बहुतै। त्यो तिनीहरू जासुसवाला छ, त्यहाँ घुस्छ, एकदम घुसेको हुन्छ त्यसलाई। यति जय माटो, जय धरती, जय आकाश, जय सुम्निमा पारो।
अनि यहाँ त छेत्री बाहुन भन्दा नि केही राई लिम्बूहरूले नै उहाँलाई त असर पारे जस्तो देखिन्छ त नि।
मलाई कतिखेर मलाई बोलाऊ खै, म मरोस्, मसँग आउँदै आउँदैन। अब त्यो मेरो भतिजो हो, त्यो प्रसाद राई भन्ने होइन, त्यो मेरो मैले भर्ती गराएको त्यो गधा पनि मसँग आउँदैन।
हर्क साम्पाङ सरको चाहिँ कहिलेसम्म अलि जोगिएर हिँड्नुपर्छ त? कहिलेसम्म चाहिँ यस्तो अलि नराम्रो छ तपाईँको विचार?
त्यही त मसँग आओस् न भन्छु क्या, मसँग आओस् अनि मात्रै म आशीर्वाद दिन्छु।
यहाँ
त्यहीको कुरा मान्दाउ मान्दाउन, अन्त मसँग आउँदै आउँदैन, अन्त कहाँदेखि हुन्छ?
ए।
हजुर चाहिँ के नाक्छुङ हो?
म नाक्छौँ पनि होइन, म केही पनि होइन।
फेदेङबा पनि होइन?
म पुरा हो, पहिला म माइला छोरा हो, जेठा खस्नुभयो, म माइला हो, तर म माइलाले शक्ति लिएर बसेको छु।
ए, देवी देवता छ हजुरको शरीरमा?
सबै मसँग, तर म पुलहरू म काइला भाइले जिम्मा दिएको छु।
यहाँ बस्नु नि त, एकछिन बस्नु यहाँ।
अनि म तरारा म बसेको छु।
अब आउनु हुँदैछ।
अनि कस्तो कस्तो कुराबाट चाहिँ उहाँले जोगिनुपर्छ माननीय हर्क साम्पाङ दाईले?
उसलाई धेरै ठाउँदेखि जोगिनुपर्छ।
हजुर।
जस्तै?
ऊ एक त पानीदेखि गरम पानी नखाओस्, चिसो पानी खानुपर्छ। ऊ कसैले त्यहाँको पानी खानु हुँदैन। जसको उसको सेक्युरिटी छ नि एउटा, हो उसैले भरेर ल्याएको पानी खानुपर्छ।
हजुर।
त्यो पनि विचार गर्नुपर्छ फेरि तपाईँहरूले। त्यो सेक्रेटरी पनि खराब छ होला कोही, त्यो पनि याद गर्नु।
हामीले त नेता मानेरै ल्याएको हो, होइन?
हो, अझै पनि मान्ने नै हो।
ए म त हर्क साम्पाङ मभन्दा सानो उमेरको छ भाइ हो भनेर चाहिँ उहाँलाई अन्डरस्टिमेट गरेको कुनै दिन पनि छैन, होइन?
हो हो
अब हामी अझै पनि नेता मान्न तयार छौँ। उहाँभन्दा एक्सिलेन्ट काम गर्ने भए पनि म चाहिँ हाबी हुँदिनँ भन्ने थियो। त्यो चाहिँ उहाँको पारिवारिक रूपमा पनि थाहा छ र हाम्रो टिममा पनि थाहा छ।
ए हो
कुनै पनि कुराहरूमा हामीले निर्णय गर्नु पर्दाखेरि, होइन, यो अभियानहरूमा हर्क साम्पाङसँग जोडिएका अभियानहरूमा कुनै पनि कुराको निर्णय गर्नुपर्नेमा म एक्लै निर्णय गरेर म उहाँलाई नसोधी चाहिँ म केही नै गर्दिनँ नै भन्थेँ। किनभने हामीले नेता मानेको हो, राम्रो लागेको हो, सहयोग गरेको हो, होइन?
हो
त्यसैले उहाँभन्दा अगाडि जाने प्रयत्न चाहिँ मैले चाहिँ कहिले गरिनँ, होइन?
हो,
र अरूले पनि त्यो दुस्साहस नगर्नु, दुस्साहस नगर्नु।
नगर्दा राम्रो।
अनि अहिले हर्क साम्पाङलाई म यसो गरिदिन्छु, अनि एउटा ग्रुपिजम बनाइदिने, अनि एउटा टिम बनाइदिने, अनि त्यहाँदेखि उहाँलाई चाहिँ एक्लै पारिदिने, अनि त्यहाँदेखि म यता बहुमत बनाइदिन्छु, अनि उहाँलाई फेलियर बनाएर म अध्यक्ष बनिदिन्छु अथवा म चाहिँ राष्ट्रलाई हाँक्छु भनेर चाहिँ अर्काले दुःख गरेको प्लेटफर्ममा टेकेर त्यस्तो खालको चाहिँ क्रिमिनल थिङ्किङ भन्छु म चाहिँ, होइन? त्यस्तो खालको सोच चाहिँ जो नयाँहरू आउँदै हुनुहुन्छ उहाँहरूले नसोचिकन आउनु होला भन्छौँ, होइन? अब हामीले त त्यो प्रयास गरेनौँ पनि, गर्नु हुँदैन भन्ने त्यो धर्म पनि थियो। हर्क साम्पाङभन्दा अगाडि जाने प्रयत्न त म त कहिल्यै गर्दै गर्दिनँ। राष्ट्रलाई हाँक्न सक्नुहुन्छ उहाँहरूलाई नै पठाउने हो। मैले सक्दिनँ भने मैले लोभ गर्नु हुँदैन, होइन?
हुँदैन। हो
मैले सांसद बनेर अथवा मैले प्रधानमन्त्री बनेर, कुनै मन्त्री बनेर, मैले अहिले सांसदको कोटा ओगटेर अनि मैले नाम मात्रै इतिहासमा सांसद मात्र भएँ भन्ने कि काम पनि गर्ने भन्ने कुरो चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदम चुनौती पनि थियो, होइन?
हो हो,
मैले बाई the way त्यो ठाउँमा पुगेर काम गर्न सकिनँ भने त्यो फेलुअर व्यक्ति भएर, अलोकप्रिय भएर, होइन, कुनै ठाउँमा बसिराख्दाखेरि अलोकप्रिय भएर बस्नु राम्रो पनि होइन।
लाग्छ लाग्छ। हो हो।
पद धारण गर्ने अनि पद अनुसारको भूमिका निर्वाह गर्न सकिएन भने त अब म फेलियर हुन्छ। र आजसम्म जति हामीले काम गरेका छौँ 4 वर्ष 5 वर्ष, त्यतिन्जेल हामीले जे काम गऱ्यौँ एक्सिलेन्ट गऱ्यौँ, होइन? सबैले मन पराउने गऱ्यौँ। अब थोर बहुतले त मन पराउनु हुन्न, त्यो 100 त कसैको पनि हुँदैन।
हर्क साम्पाङ नभएको बेला लुसुक्क संसदलाई जानकारी नै नगराइकन जसरी बालेन्द्र शाह आएर बोल्नुभयो, यस्तो लाग्यो कि नबोलेको भए हुन्थ्यो नि ए बाबा भन्ने स्थिति बनाएर जानुभयो। हामी दुखी छौँ।
सहप्रवक्ता जीवन विष्टसँग हामी कुराकानी गर्न गइरहेका छौँ। जीवनजी, यहाँलाई स्वागत छ, नमस्कार।
जय माटो, नमस्कार।
हिजो मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति, यो देशको नेपालले पनि भारतको भूमि मिचेको छ, के लाग्छ? तपाईँहरूको सांसदहरू विरोध गरिरहनु भएको छ, प्रधानमन्त्रीले भनिसक्यो।
होइन, तपाईँले के छ खबर भनेर सोध्नुभयो। यो राजनीतिक रूपमा र व्यक्तिगत रूपमा पनि अहिले देश र हामी सबै नै बिरामी भएको जस्तो अवस्थामा छौँ। किनभने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले रोस्टमको प्रयोग गरेर सार्वभौम संसदबाट सिधा नेपाली जनताको हुर्मत लिने तरिकाबाट नेपालले पनि भारतको जमिन मिचेको छ भनेर बडो मिथ्याङ्क ढङ्गबाट जसरी प्रस्तुत हुनुभयो, यसले हाम्रो सार्वभौमिकता र राष्ट्रिय अखण्डतामाथि खलल मात्रै पुर्याएको छैन, सभामुखको व्यवहारले समेत संसद संसद जस्तो बन्न सकिरहेको छैन। हामी यसमा सोचिरहेका छौँ, विचार गरिरहेका छौँ। हाम्रो सङ्ख्या सानो होला श्रम संस्कृति पार्टीको, यद्यपि जिम्मेवारी ठुलो छ भनेर हामी सोची मात्रै रहेका छौँ र अब कसरी अगाडि बढ्ने भनेर हाम्रो चाँडै नै यस विषयमा चाहिँ तपाईँको विचार विमर्श हुन्छ र प्रधानमन्त्रीज्यूलाई जसरी हुन्छ यो अभिव्यक्ति तुरुन्तै फिर्ता लिन, माफी माग्न, संसदमा आएर सार्वभौम नेपालीको इज्जत गर्नको लागि आज हाम्रा माननीय आर्यन राई र हाम्रा सांसदहरूले अनुरोध गरिसक्नु भएको छ। र हर्क साम्पाङ नभएको बेला लुसुक्क संसदलाई जानकारी नै नगराइकन जसरी बालेन्द्र शाह आएर बोल्नुभयो, यस्तो लाग्यो कि नबोलेको भए हुन्थ्यो नि ए बाबा भन्ने स्थिति बनाएर जानुभयो। हामी दुखी छौँ।
बालेन्द्र शाहले जुन कुरा भन्यो त्यो कुरा सत्य हो त? नेपालले भारतको भूमि मिचेको छ त कि के हो? तपाईँहरू विरोध गरिरहनु भएको छ, के हो र कहाँ र कति हो?
होइन, यो विरोध हामी श्रम संस्कृति पार्टीले मात्रै गर्नुपर्ने हो कि तपाईँहरू जस्ता पत्रकारहरूले पनि यथार्थ जनता माझमा वास्तविक सूचना प्रवाह गर्नुपर्ने हो? त्यो तपाईँहरूले जान्ने कुरा हो। हामीले जान्ने कुरा चाहिँ के हो भने पत्रकार, कलाकार, कन्टेन्ट क्रिएटर, यो देशका सम्पूर्ण नागरिकका साथसाथै स्वयं घन्टीलाई भोट हालेका बालेन्द्र शाह र रवि लामिछानेमाथि विश्वास गरेर घन्टीमै भोट हालेका महान ती मतदाताहरू नै भन्नुपर्छ हामीले, जसले 2/3 मत दिनुभयो उता राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज उहाँहरूलाई पनि लाजमर्दो अवस्था भएको छ क्या। आँखामा आँखा जुधाएर वाह, हामीले भोट हालेर बनाएको प्रधानमन्त्रीले देशको लागि इज्जत प्रतिष्ठा राख्ने गरी सार्वभौमिकता र अखण्डताको रक्षा हुने काम गर्न सक्नु भएन भनेर उहाँहरू लजाउनु भएको छ। लुगा लगाए पनि सर्वाङ्ग नाङ्गो छ्याङ्गो अनुभव गर्नुभएको छ। हामी दुखी छौँ यस घटनाले गर्दा। कम्तीमा देश र सार्वभौमिकताको त इज्जत राख्न सक्नु भएन, कम्तीमा घन्टीलाई भोट हालेका ती महान मतदाताहरूको इज्जत राखिदिनुहोस् न भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। विलम्ब नगर्नुहोस्, विलम्ब नगर्नुहोस्, ढिलाइ नगर्नुहोस्। रात रहे अग्राग पलाउँछ भने जस्तै तपाईँको त्यो राइट टु रिकल भन्ने चाहिँ को माथि प्रस्तुत हुन्छ, कसका लागि चाहिँ त्यो राइट टु रिकल हो? देशको सार्वभौमिकतामाथि आँच आउने अभिव्यक्ति दिँदा समेत फिर्ता बोलाउनुहुन्न प्रधानमन्त्रीलाई भने के ढाका कुमार श्रेष्ठहरूको लागि मात्रै हो? यहाँ चाहिँ तपाईँको राइट टु रिकलको इतिहास चाहिँ यसो बोली चिप्लिँदाखेरि शेरबहादुर तामाङहरूको लागि मात्रै लागू हुने हो, बालेन्द्र शाहको लागि लागू हुँदैन? हामी यो प्रश्न गर्न चाहन्छौँ।
साथीहरू नमस्ते। यो भिडियो देख्दै हुनुहुन्छ होइन, यो चाहिँ अब त्यहाँ उदयपुरमा हो क्या होइन, उदयपुरमा पनि निकै पर आउनु पर्दछ। अब त्यहाँ एक ठाउँ त्यहाँ भन्ने हुन्छ हर्कजीले। मैले यो भिडियो बनाउनु पर्ने कारण के हो भने नि, दुई ठाउँमा हर्कजीको यो नयाँ बोली अहिले मैले सुन्न थालेको छु। त्यो नयाँ बोली के भन्दाखेरि, जब टिकट दिइन्छ, वडा अध्यक्ष होस् नगर प्रमुख होस्, त्यो कुन कुनमा हो त्यो मलाई ठ्याक्कै यही थाहा छैन, तर कम्तीमा अहिले चाहिँ तत्काल नगर प्रमुखको लागि नै भयङ्कर चल्दैछ होइन, त्यो होला। त वडा अध्यक्षलाई वडा सदस्यलाई त्यो छ छैन मलाई थाहा भएन। त हर्कजीले के भन्ने हुन्छ भने, दिने बेलामा त्यो टिकट दिने बेलामा कागज गरिन्छ, नेपाली कागज, र त्यसमा औँठा छाप लगाउन लगाइन्छ। त्यसमा के लेखेको हुन्छ भने, भ्रष्टाचार गरेको प्रमाणित भयो भने कालो मोसो दल्ने, रुखमा लगाएर बाँध्ने, त्यहाँ के के हो उहाँले त्यो लेख्नुभएको छ, त्यस्तो लेखेकै छ भनेर उहाँले भन्नुभएको छ। यो दोस्रो ठाउँ भइसक्यो मैले सुनेको, एउटा किशोरजीको अन्तर्वार्ताको क्रममा अनि एउटा यो, अनि हर्कजी आफैले पनि त्यो टुक्राहरू सुनौँ भनेर आफ्नो उता फेसबुकको त्यहाँ हाल्नुभएको छ उहाँले त्यो टुक्रा टुक्रा पनि त्यस कुरालाई विशेष गरी अलिकति हाइलाइट गरेर भनेको मतलब उहाँ त्यस कुरामा इमान्दार हुन्छ, सच्चा हुन्छ, त्यही नै हो, त्यस कुरामा कुनै शङ्का रहेन।
अब म तपाईँलाई के भन्न चाहन्छु भने अब मेरो यो भिडियो चाहिँ अब तत्काललाई जति पनि यता चाहिँ श्रम संस्कृति पार्टीमा आउन खोज्दै हुनुहुन्छ नि, त्यो सबै बाटोमा पुग्नु जरुरी छ। मैले तपाईँहरूलाई कसैलाई पनि कहिले पनि, सायद एकपल्ट होला, त्यति मलाई सम्झना छैन, मैले आफ्नो भिडियोहरू, मेरो पोस्टहरू सेयर गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्, लाइक गर्नुहोस् कहिले भन्दिनँ, कहिले। त त्यो अर्थमा जति पनि मैले कमाएको छु नि, फलोवर्स, लाइक, कमेन्ट सबै त्यो मेरो एकदमै इमान्दार चोखो कमाइ हो कि चोखो, मैले मागेको छैन कोहीसँग पनि। त यसमा चाहिँ म माग्न चाहन्छु, मेरो यो भिडियोमा चाहिँ म माग्न चाहन्छु है, सकेसम्म यसलाई साझा गरिदिनुहोस्, भनेको मतलब सेयर गरिदिनुहोस्, लाइक पनि आओस्, कमेन्ट पनि आओस्, र सकेसम्म के कस्तो हुन्छ सच्चा कमेन्ट आओस्। तब अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने एउटा चाहिँ चलेको छ, लहरो चलेको छ। अनि यो परिप्रेक्ष्यमा यही बेलामा निना चन्द्रजी र पूर्ण गहतराजी र केही अरू साथीहरूको एउटा प्रेस विज्ञप्ति पनि आयो। उहाँहरू पहिला हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन, मलाई थाहा थिएन, जे होस् उहाँहरू हुनुहुँदो रहेछ। निना चन्द्रजी, पूर्ण गहतराजी, मैले चाहिँ पहिलोपल्ट नाम सुनेको हो, अरू साथीले सुन्नुभएको होला, मैले चाहिँ पहिलोपल्ट सुनेको हो। तर बिच भित्रभित्रै धेरै किसिमको खिचडी पाकिसकेको रहेछ र अहिले भर्खरै अब हर्कजीले निष्कासनै गरिदिनु भयो। उहाँहरूले पनि पार्टी छोडेको के के भन्ने कुरा लिएर आउनुभयो, प्रेस विज्ञप्ति पनि उहाँले प्रकाशन गर्नुभयो। अनि यसले एउटा के कुराको शिक्षा दिरहेछ भने यो घटना र हर्कजीले त्यो जुन गराउनुहुन्छ त्यहाँ सही छाप, लाच बाकायदा औँठाको छाप, यसले चाहिँ के सन्देश दिइरहेछ भने अब जति पनि तपाईँहरू आउनुहुन्छ नयाँ श्रम संस्कृति पार्टीमा, जति पनि नयाँ तपाईँहरू आउनुहुन्छ, प्रवेश गर्नुहुन्छ अघि, यदि तपाईँहरूले वडा अध्यक्ष, नगर प्रमुख त्यस्तै केही सोचेर आउनुभएको छ भने र त्यसको लागि हर्कजीको तर्फबाट या कोसँग तपाईँहरूले कुराकानी गर्दै हुन्छ, किनकि प्रत्येकसँग त हर्कजीले कुराकानी गरेको हुँदैन पक्कै पनि, ठाउँ ठाउँमा ठाउँ ठाउँमा अलग्गै एउटा चाहिँ त्यो कुराकानी गर्ने मध्यस्थकर्ताहरू पक्कै पनि सक्रिय रूपमा लागिरहनु भएको छ, कुराकानी गर्दै हुन्छ, भले उहाँहरू होस् भले हर्कजी होस्। पार्टी प्रवेश गर्नुभन्दा अगाडि हो कि यदि तपाईँहरूलाई वडा अध्यक्ष दिइने, नगर प्रमुख दिइने भन्ने कुरा त्यहाँ निस्केको छ भने तपाईँहरूले पनि एउटा लिखत लिनुहोस्, दस्तखत सहित तपाईँहरूले पनि लिनुहोस्। यो एउटा नयाँ कुरा, नयाँ मापदण्ड हामीहरूले, नयाँ मानक हामीहरूले स्थापित गरौँ न नेपालको एउटा राजनीतिमा, एकदम छुट्टै नयाँ मानक के प्रष्टसँग। यदि कसैले भन्नुहुन्छ, तपाईँलाई बाचा गर्नुहुन्छ, केही गर्नुहुन्छ भने लिखत रूपमा लिनुहोस् के तपाईँहरू पार्टी प्रवेश गर्नुभन्दा अगाडि। र यदि तपाईँको त्यस्तो चाहना छ भने, चाहना छैन भने त तपाईँहरू प्रवेश गर्नुहुन्छ, काम अब हर्कजीसँग अब प्रवेश गर्नुहुन्छ, त्यो पार्टीमा लाग्नुहुन्छ, आफ्नो किसिमको योगदान दिनुहुन्छ, कता कता के गर्नुहुन्छ, अनि बिस्तारै बिस्तारै तपाईँहरूको गतिविधि देखेर अरू साथीहरूले पनि तपाईँको बारेमा एउटा चाहिँ जानकारी दिन थाल्छन्, रिपोर्टिङ गर्न थाल्छन् माथिल्लो निकायलाई, हर्कजीलाई अथवा उहाँको नजिककालाई एउटा हुन्छ नि त होइन। अनि त्यसरी हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै अनि तपाईँहरूमध्ये कोही अब के अरे वडा सदस्य, वडा अध्यक्ष या नगर प्रमुख तपाईँहरू छानिनुहुन्छ, मुख्यमन्त्री या प्रदेशको विभिन्न मन्त्रीहरू त्यो हुन्छ। कि तपाईँहरू सुरुदेखि त्यो इच्छा लिएर आउनुभएको छ, तपाईँ त्यही चाहना लिएर आउनुभएको छ, त्यो हुनैपर्छ भन्ने लिएर आउनुभएको छ र तपाईँसँग यदि बाचा कबोल गरिएको छ, यदि बाचा गरिएको छ होइन, प्रमिस, तपाईँहरूले पनि लिखत रूपमा लिनुहोस्, लिखत रूपमा जो पनि आउनुहुन्छ, नयाँ नयाँ प्रवेश गर्नेहरू जो पनि आउनुहुन्छ लिनुहोस् तपाईँहरूले पनि। त्यो भएपछि एकदम नै अब आगामी दिनमा कुनै पनि किसिमको विवादहरू हुँदैन कि। अब अहिले त त्यहाँ भन्दै हुन्छ उहाँहरूले है, निना चन्द्रजीहरूले अनि के अरे उता पूर्ण गहतराजीहरूले धनबहादुरजीको नाम लिएर यसो भएको थिएन, उस्तो भएको थिएन, के के भएको थिएन भनेर उहाँले भन्ने हुन्छ। अब हामीहरूलाई थाहा छैन, हेर्नुहोस् सोझो हिसाब किताब हो। हामीहरू त्यो त्यहाँ जुन किसिमको वार्तालाप उहाँहरूको बिचमा भएको थियो र चाहिँ अब दुई चारपल्ट कतिपल्ट भयो, को कोसँग भयो, त्यसपछि पछि हर्कजीसँग पनि भयो, फलाना पनि भयो होला, के कस्तो वार्तालाप भयो त्यो उहाँहरूको बिचमा भयो। हामी बाहिर बसेर त्यो जुन हामी समाचार हेर्छौँ, के के भएछ घटनाक्रम हेर्छौँ, हामीहरूलाई थाहा छैन, थाहा छैन। एउटा पक्षबाट यस्तो भन्ने कुरा आयो।
अब यता हर्कजीको पक्षबाट अर्कै कुराहरू आइरहेछ, उहाँहरूको अरू साथीहरूबाट पनि अर्कै कुराहरू आएछ, दुईवटा अलग अलग कुरा आयो। कसो कुरामा विश्वास गर्ने भन्ने कुरा आउँछ। ठ्याक्कै अब अहिलेको यो उ जस्तो के सत्ता पक्ष र प्रतिपक्षको बिचमा कसो कुरा विश्वास गर्ने भन्ने जस्तै कुरा हो यतापट्टि पनि के ठ्याक्कै उही कुरा हो, दुइटैले आफ्नो कुरा राखिरहेको छ। म जहिले पनि हर्कजीमाथि विश्वास गर्छु, जहिले पनि। अन्धभक्त भन्नुहुन्छ भने भनिदिए हुन्छ, तर तपाईँले मलाई खुलेर भने हुन्छ। तपाईँले पनि विश्वास नगरे कसले गर्छ, त्यो त अन्धभक्त होस् नि भनेर भन्नुहुन्छ भने ठिक छ भन्नुहोस्, मजाले भन्नुहोस्, म त्यो स्वीकार्न तयार। झोले होस् भनेर भन्नुहुन्छ भने भन्नुहोस्, म त स्वीकार, म कुनै पनि किसिमको प्रतिवाद म गर्दिनँ है। किनकि मलाई अब हर्कजीको मैले 4 वर्षदेखि देखिआएको छु, उहाँको बोली सुनिआएको छु, उहाँको निर्णयहरू देखिआएको छु, उहाँको प्रस्तुति सबै कुराहरू एकदम नै अलग्गै किसिमको भिन्दै स्तरको हुन्छ। सामान्यतया हामीले कहिले पनि नसुनेको थाहा नभएको कुराहरू फ्याट्ट फ्याट्ट आइरहेको हुन्छ। अब अहिले यो जुन आयो टिकट दिँदा पनि म यस्तो गर्दैछु भन्ने कुरा, त्यो पनि नेपालको इतिहासमा, नेपालको राजनीतिमा हाम्रो लागि सर्वथा नौलो हो, सर्वथा नौलो हो। मैले थाहा पाए अनुसारले सर्वथा नौलो हो। त्यसले गर्दाखेरि अहिलेदेखि नै भ्रष्टाचार हुँदैन भन्ने कुराको एउटा मतलब ढुक्क हुन सक्ने वातावरण सिर्जना भएको छ कि ग्यारेन्टी भएको छ नि। त्यो भइसकेपछि अनि यति हुँदा हुँदै जब हर्कजीले खुलेआम प्रष्ट भन्नुभएको छ म यस्तो गर्छु भनेर, त्यति हुँदा हुँदै पनि कोही आउँदै हुन्छ भनेपछि भयङ्कर ठुलै हिम्मत गरेर आउँदै हुन्छ। मलाई त्यहाँ जानु छ, मैले भ्रष्टाचार पनि गर्ने होइन, मैले पैसा कमाउनु लाग्ने होइन र मैले काम गर्ने हो। नगर प्रमुख भए पनि वडा अध्यक्ष भए पनि कतै चाहिँ कतै खोला नाला बग्यो, त्यसले चाहिँ अब मानिसहरूको चाहिँ घरबारी बगाउन आँट्यो भने तुरुन्तै टेबल कुर्सी छोडेर त्यहाँ जानुपर्छ, तार जले समात्नु पर्ने हो, ढुङ्गा उठाउनु पर्ने, के गर्नु पर्ने गरिहाल्नुपर्छ भन्ने किसिमको अठोट लिएर, त्यो दृष्टिकोण लिएर होइन, त्यही किसिमको एउटा चाहिँ आकाङ्क्षा, त्यो सोच लिएर प्रष्टसँगले भएर अनि आउने हो हर्कजीको यता श्रम संस्कृति पार्टीमा। यत्तिकै आउने होइन, ठुलो आँट चाहिन्छ, ठुलो आँट चाहिन्छ। हर्कजीले एउटा साह्रै नै स्वच्छ समाज निर्माण गर्दै हुन्छ, असाध्यै स्वच्छ समाज निर्माण गर्दै हुन्छ। यस्तो किसिमको समाज निर्माण हुन सक्छ कि सक्दैन भन्दाखेरि हुन सक्छ के। किन भएन अहिलेसम्म भन्दाखेरि सच्चा नेतृत्व नै पाएन नेपाली समाजले, सच्चा नेतृत्व कहिले पनि पाएन कि। अब यो पाइरहेको छ त त्यसरी आउने हो। तर आउँदाखेरि यदि तपाईँहरूसँग म फेरि पनि दोहोऱ्याएर तेह्र्याएर चौर्याएर भन्न चाहन्छु, यदि तपाईँहरू जो पनि नयाँ नयाँ पार्टी प्रवेश गर्नुहुन्छ, अब श्रम संस्कृति पार्टीको सदस्य बन्नुहुन्छ अथवा केही पनि हुनुहुन्छ र तपाईँहरूको धोको वडा सदस्य, वडा अध्यक्ष, नगर प्रमुख, मुख्यमन्त्री केही पनि बन्ने छ भने र तपाईँसँग बाचा गरिन्छ भने वार्तालापको क्रममा यदि तपाईँसँग बाचा गरिन्छ भने तपाईँले पनि आँट देखाउनुहोस्, हिम्मत गर्नुहोस्, मलाई यो कुरा लेखेर दिनुहोस् भनेर आँट देखाउनुहोस्, अनि मात्रै आउनुहोस्, होइन भने नआउनुहोस्, बरु नआएकै राम्रो। यो मैले भन्न चाहेँ। अब यसरी गऱ्यो भने एउटा असाध्यै नै स्वच्छ समाजको निर्माण हुन्छ, साह्रै स्वच्छ, साह्रै दह्रो, साह्रै इमान्दार, साह्रै नैतिकवान। अनि त्यस्तो समाज निर्माण भइसकेपछि हामीले भारतसँग होस् चाहे चिनसँग होस् कोहीसँग पनि होस्, हामीहरू कुराकानी गर्ने त्यो ऊ नै भिन्नै हुन्छ कि, त्यो स्तर नै एकदमै भिन्नै हुन्छ, उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण एकदम भिन्नै हुन्छ। त्यस अवस्थामा हामीहरू चाहिँ मूल मुलाई गर्न सक्ने अवस्थामा हुन्छौँ कि, किनभने हामीहरू इमान्दार हुन्छौँ, सच्चा हुन्छौँ, प्रष्ट वक्ता हुन्छौँ, सत्य वक्ता हुन्छौँ, एकदम नै नैतिकवान हुन्छौँ, स्वच्छ छवि भएका हुन्छौँ, भ्रष्टाचार रहित भएका हुन्छौँ, पैसामा नबिक्ने। त्यस अवस्थामा बाँकी दुनियाँले पनि हामीसँग आएर त्यसपछि गफ गर्दाखेरि अब ठुलै आँट लिएर आउनुपर्छ, उनीहरूले हामीलाई कुनै पनि किसिमको तलमाथि गर्ने खालको प्रस्ताव लिएर आउनु पर्यो भने देशको अहित हुने खालको त्यसै आउनु सक्दैन है। आयो भने ऊ आफै फन्दामा पर्छ, त्यो त्यस्तो हुन्छ। अनि त्यसले आफसे आफ बाँकी दुनियाँलाई पनि नेपालतर्फ अलिक राम्रो नजरले हेर्ने दृष्टिकोण अपनाउन बाध्य बनाउँछ। उनीहरू यतिकै सहयोग गर्न आउँछन् वारवारी। जसरी अहिले हर्कजीको सच्चाइ, उहाँको इमान्दारिता होइन, उहाँको देशभक्तिलाई देखेर वारवारी मान्छेहरू पैसा दिन चाहन्छन् नि। अलिअलि मैले पनि दिएँ, फेरि पनि दिन्छु, आगामी दिनमा फेरि पनि दिन्छु होइन। यस्तो थुप्रो छन्, आइरहेको छन् नि। किन आएको भन्दाखेरि त्यही सच्चाइ, त्यही इमान्दार, त्यही देशभक्ति देखेर आएका हुन्। ठ्याक्कै त्यही कुरा बाँकी विश्वमा पनि लागु हुन्छ कि यदि नेपालको जनता चाहिँ अब अहिलेको नेपालको जनता चाहिँ हर्कजीको नेतृत्वमा यस्तो जनताहरूको एउटा ठुलो जमात तयार हुनेछ, त्यो जनताले यो गर्न खोज्छ भन्ने बित्तिकै विश्वका मानिसहरू आउँछन्, निश्चित रूपमा आउँछन्। नेपालले ऋण त पटक्कै लिनु पर्दैन, लिनै पर्दैन त्यसमाथि हर्कजीको त्यसै पनि उहाँको योजना भनेको यदि 5 लाख 10 लाखको यदि बजेट छ भने हामी ठ्याक्क त्यसको 2 गुणा 3 गुणा 4 गुणा काम गर्नेछौँ, किनभने हामीहरूको त्यो उसमा चाहिँ श्रमदान अनिवार्य हुन्छ। त्यो अनिवार्य श्रमले, किनकि प्रमुख रूपमा श्रममा चाहिँ पैसा खर्च हुन्छ कि तपाईँहरू हेर्नुहोस् न, कहीँ पनि कुनै पनि काममा, कुनै पनि किसिमको काममा वस्तुहरूभन्दा पनि श्रममा चाहिँ बेसी पैसा खर्च हुन्छ। लेबर कस्ट भन्छ नि होइन अङ्ग्रेजीमा, लेबर कस्ट, त्यसमा बेसी खर्च हुन्छ कि वास्तवमा अरू कुराहरूभन्दा। अनि त्यो श्रमकै पैसा ठुलो मात्रामा बचाइयो भने त अनि जुन बजेट हुन्छ 5 लाख 10 लाख त्यो सम्पूर्ण रूपमा नभए पनि 80-85% वस्तु किन्नेतिर लगानी गर्न सकिन्छ। बाँकी पैसामा खाजासाजा यताउति श्रमिकहरूलाई यसो अलिअलि त्यो दिएर त्यसरी गर्दाखेरि हर्कजीले जुन भन्ने हुन्छ 10 गुणा मतलब 2 गुणा 3 गुणा 4 गुणा 5 गुणा पनि हामीले विकास गर्न सक्छौँ, त्यो यतिकै उहाँले भनेको होइन। तर त्यही हो, अब अहिले पार्टी प्रवेशको बेलामा यो अहिले निना चन्द्रजी र पूर्ण गहतराजजीको यो नयाँ विवाद देखिएको हुनाले र चाहिँ त्यसैको आधारमा अब उता ऋषिजी जस्ता व्यक्तिहरूले त्यहाँ पत्रिकामा केही छाप्नुभएका र होइन, विभाजन भयो, श्रम संस्कृति पार्टी भन्ने किसिमको कुराहरू आएका छन् नि। अब त्यो विभाजन होइन, केही साथीहरू सानो टुक्रा चोटिएर गएको हो, आफै चोटेर गएको हो, त्यसले कतै पनि क्षति पुर्याउँदैन है कि। त्योभन्दा अझ बेसी बरु अब त आइरहेको छ, आउने सम्भावना छ, आइ पनि रहेको छ। र पनि त त्यो सानै चोइटो पनि किन चोइटियोस् त? एकपल्ट आएपछि आयो आयो, त्यस्तो होस् न होइन, त्यस्तो होस् न। त त्यसको लागि हर्कजीले यो नयाँ कुरा ठ्याक्कै ल्याइसक्नुभयो अहिले बाहिर, सायद यस्तै केही कुरा बुझेर उहाँले ल्याएको हो, हामीले बकाइदा त्यो ल्याप्चै लगाउँछौँ भनेर। त यो एक किसिमले सन्देश हो सबैलाई। सायद पूर्ण गहतराजजी अनि निना चन्द्रजीहरूले त्यस्तो कुरामा चाहिँ दस्तखत गर्न मान्नुभएको थिएन कि थाहा छैन कि हामीहरूलाई आन्तरिक कुरा, एक पक्षको मात्रै कुरा आएको छ अहिले। उहाँहरूको त प्रेस विज्ञप्ति आयो, अलिअलि अलिअलि बजारमा केही भिडियोहरू उहाँहरूले हाल्दै हुन्छ, तर भित्री कुराहरू त के के छ थाहा छैन सबै कुराहरू। म चाहिँ यो भन्न चाहेँ साथीहरूलाई मेरो तर्फबाट एउटा, अनि यो मेरो भिडियो चाहिँ सकेसम्म सबैतिर सेयर गरिदिनु होला र साथीहरूले आफ्नो कमेन्ट पनि त्यहाँ लेख्नु होला, कस्तो लाग्यो तपाईँहरूलाई मेरो विचार। फेरि पनि एकपल्ट, सायद चौथोपल्ट हुन्छ, पाँचौँपल्ट हुन्छ, म भनिदिन चाहन्छु जो पनि आउँछ नयाँ र तपाईँहरूलाई कुनै वार्तालापको क्रममा तपाईँहरूसँग कुनै पनि किसिमको वाचा गरिएको छ, प्रमिस गरिएको छ भने लिखित रूपमा लिनुहोस् अनि मात्रै आउनुहोस्, ताकि तपाईँसँग एउटा बोल्ने आधिकारिक एउटा होस् न, आधिकारिक रूपमा बोलेको कुरा होस् कि तपाईँको कुरा भोलि आइसकेपछि बजारमा मसँग यस्तो गरिएको थियो, मलाई लिखितमै दिएको छ भनेर लिखितमै मलाई दिएको छ भने तपाईँहरू आउनुभयो भने हामीहरूले पनि त ए हो रहेछ भन्न त सजिलो भयो नि त, विश्वास गर्न गाह्रो भयो कि। होइन भने त बोलेको मात्रै कुरा भने त कसले के बोल्यो, कसले के बोल्यो, के भन्ने के भन्ने। अब हामी त त्यही व्यक्तिको विश्वास गर्छौँ जसलाई निरन्तर 4 वर्ष 5 वर्षदेखि निरन्तर हेरिआएका छौँ, सुनिआएका छौँ, होइन, जसको पाइला पाइला हामीले गनिरहेका छौँ, देखिरहेका छौँ, उसैको विश्वास गर्छौँ हामीहरू त।